हामीले कार्यदलको बैठकमा हाम्रो सङ्गठनात्मक प्रणालीसँग सम्बन्धित विषयहरूमा पनि छलफल गऱ्यौँ र अदालतको फैसला पश्चात जसरी नेकपा एमाले पुनर्जीवित भएको छ, अब त्यसपछि सङ्गठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न समयमा भएका कुराहरूको बारेमा पनि कुराकानी भयो र त्यसको साथसाथै नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा सङ्गठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र ती सम्पूर्ण विषयहरूमा कार्यदलमा रहनुभएका सबै सदस्यहरूबाट विचारहरू व्यक्त भए। अब त्यस सम्बन्धमा थप हामीले भोलि बैठक बस्ने कुरा गरेका छौँ। ती सम्पूर्ण विचारहरू, ती समस्या समाधानका लागि व्यक्त विभिन्न दृष्टिकोणहरूलाई ध्यानमा राखेर अब हामी कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा हामी भोलि कुराकानी गर्छौँ। त्यो कुराकानीका सन्दर्भमा हामी यी जम्मै मैले अघि भनेका समस्या समाधान लगायतका कुराहरूको बारेमा हामी त्यसमा थप विचार दृष्टिकोणका साथ अब टुङ्गो तुरुन्तै नलागे पनि हामी त्यसलाई त्यो दिशामा, समस्या समाधानको दिशामा अगाडि बढ्ने सहमतिका साथ आजको बैठक सम्पन्न भएको छ।
हिजो र आजमा ठोस प्रगति के छ?
होइन, हिजो त हामीले अब यो कार्यदल पुनर्जीवित भयो, अब हामीले यसबिचमा के कसो कुराहरू भए गरेका कुराहरू के के छन् त्यसको बारेमा हामीले पारस्परिक जानकारी मात्रै लियौँ, त्यसमा हामीले विषयमा प्रवेश गरेका थिएनौँ। आज हामीले विषयमा प्रवेश गरेका छौँ र छलफल गरेका छौँ र विविध विचारहरू आएका छन्। अब ती कुराहरूको आधारमा भोलिको छलफल फेरि अगाडि बढ्छ।
होइन, आज विषयवस्तुमै हामी प्रवेश गरेका छौँ।
अलिकति पछाडि आउनुहुन्छ लोगो।
छलफलको लागि अगाडि सारिएका विभिन्न विषयहरूमा कार्यदलका सबै सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू समावेश गर्नुभएको छ, राख्नुभएको छ। र आज समग्रतामा हामी कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भसहित विधिसहित समाधानमा पुग्नको लागि हामी छलफलमा केन्द्रित रह्यौँ र भोलि फेरि अर्को बैठक गर्ने गरी आज बैठक सकिएको छ।
ठोस केही भएन आज।
ठोस भएको छ, पर्याप्त हामी छलफल गरेका छौँ। हिजोभन्दा आज हामीले धेरै प्रगति गरेका छौँ छलफलमा।
अलिक बुझ्ने भाषामा भनिदिनु न, धेरै घुमाउरो भयो।
होइन, केही विमतिका जे कुराहरू थिए, कहाँ कहाँ कोणमा भिन्नता छ, कहाँनिर असहमत छ र त्यसलाई कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भमा कार्यदलका सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू राख्नुभयो। त्यसले कम्तीमा भोलि समाधानमा पुग्नको लागि एउटा आधार तयार भएको छ।
लिखित ड्राफ्टमै छलफल भइरहेको लिखित।
ड्राफ्ट छलफल
संयुक्त वक्तव्य पनि निकाल्ने मस्यौदै तयार भन्ने खालको कुरा आएको थियो।
होइन, हामी छलफल गरिरहेका छौँ, कार्यदलले छलफल चलाइरहेको छ। ती विषयहरूमा टुङ्गोमा पुग्नको लागि हामीलाई अझ एकाध दिन लाग्न सक्छ, तर आज व्यवस्थित ढङ्गले छलफलको सुरुवात भएको छ।
छलफल सकारात्मक भएको छ, छलफल जारी छ, भोलि फेरि छलफल हुन्छ।
हिजो पनि सकारात्मकै थियो, आज पनि सकारात्मकै भयो।
केही त अगाडि बढ्यो होला
अलि अगाडि बढ्यो होला।
अलिकति बुँदागत हिजो बैठक मात्र बसेको थियो, आज विषयहरूमा बुँदागत रूपमा छलफल भयो। ती छलफलहरूमा आफ्नो राय राख्ने काम भयो। अब त्यसमा अब थप छलफल हामी भोलि गर्छौँ।
भोलि कति बजी बस्छ?
भोलि मिल्यो भने सायद बिहानतिर बसिन्छ कि
लिखित सम्झौता हुने सम्भावना छ अब।
भोलि नै त के निर्णय भने भोलि छलफल जारी हुन्छ। अब के हुन्छ, भोलि टुङ्गिन पनि सक्छ, नटुङ्गिन पनि सक्छ।
संयुक्त वक्तव्यको लागि तयारी भइरहेको, ड्राफ्ट तयार।
अहिले हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ, संयुक्त वक्तव्यको विषयमा हामी प्रवेश नै गरेका छैनौँ।
आएन कि ऊ आएन। अनि ऋषि धमलाबाट त्यहीँभित्र भएको कुरा उनले ट्याक्क भनिदिए। अनि पछि भने तपाईँ मेरो यस्तो हार्दिक सम्बन्ध छ, मैले त्यही चिजका लागि त्यत्रो।
पहिले कार्यदलको जुन बैठक आरम्भ भएको थियो त्यसलाई हामीले नियमित रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ र आज कार्यदलमा हामीले कुनै विषयवस्तुमा प्रवेश गरेनौँ, तर अब हाम्रो पार्टीका जति पनि आन्तरिक समस्याहरू छन् ती आन्तरिक समस्याहरूलाई हामीले गम्भीर रूपमा विश्लेषण गरेर समाधानतर्फ हामी सबैले प्रयत्न गर्ने र त्यसको लागि भोलि फेरि हामी बैठक बस्ने हामीले निर्णय गरेका छौँ र सम्भवतः भोलिको बैठकबाट जुन जुन विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ त्यो छलफल गर्नेछौँ। र यी छलफलको मुख्य आशय के छ भने हामीले जुन नेकपा एमाले पार्टी छ त्यसको सम्पूर्ण संस्थागत प्रणालीलाई कसरी एकताबद्ध बनाउने र कसरी समस्याको समाधान गर्ने भन्ने कुरा मूल रूपमा रहेको छ।
तपाईँ र के अरे अध्यक्षबीच हिजो बेलुका राति बालुवाटारमा एउटा संवाद भएको थियो, त्यो संवादको परिणाम हो यो।
28 अघि नै ठोस केही सम्झौता हुने सम्भावना छ।
हिजो केही तपाईँहरू बीच केही सहमति भएको थियो?
अब यो कुराकानी त धेरै लामो समयदेखि हाम्रो पहिले अरू साथीहरूको बिचमा पनि कुरा हुँदै आएको थियो, लामो समयदेखि कुरा हुँदै आएको थियो र यो कसरी राष्ट्र, जनता, हाम्रो लोकतन्त्र यी सबै कुरालाई ध्यानमा राखेर कुरा गर्ने भन्ने कुरा भएको थियो र त्यही सन्दर्भमा अब यो प्रक्रिया अगाडि बढेको छ। धन्यवाद, अरू कुरा पछि गर्छु।
मेरो वाइल्ड कार्ड आइसक्यो भन्दाखेरि अब चाहिँ केही गर्ने पालो चाहिँ मेरो हो, अब केही म गर्छु जस्तो लागेको थियो। मलाई चाहिँ अहिले जुडोको अहिले इतिहाससम्म अहिलेसम्मको ओलम्पिक खेल्ने सबैभन्दा सानो उमेरमा मै हो, त्यसैले आफूलाई म प्राउड फिल गर्छु। अहिलेसम्म चाहिँ जुडोबाट जति नै ओलम्पिक खेल्नुभयो सबैले राम्रो खेल्नु भएको छ। अब योचोटि चाहिँ म पनि अरूभन्दा राम्रो खेल्छु, मेडल त ल्याउन नसके नि एक बाउट चाहिँ जित्ने चाहिँ म कोसिस गर्छु। मैले यो थोरै दिनमा गुरुसँग थोरै दिन सिकेँ, तर गुरुबाट मैले धेरै कुराहरू सिकिसकेको छु। अहिले मेरो वेट अलि बढी भएकोले घटाउनलाई मलाई अलि गाह्रो भइरहेछ, अलि धेरै ट्रेनिङहरू गर्नुपर्छ, नत्र म गुरुसँग मैले थोरै टाइममा पनि धेरै कुराहरू सिकिसकेको छु। जापान गएर म राम्रो गर्न सक्छु जस्तो लाग्छ। टार्गेट चाहिँ 1-2 बाउट जित्ने टार्गेट नै छ मेरो।
अहिले यो सोनिया भट्ट -48मा खेल्दैछ र अलिकता उसको उमेरको कारणले गर्दाखेरि हामी कुनै पनि खेलमा यो वेट क्याटेगोरीमा खेल्ने खेलाडीको उतार चढाव त आइरहेको छ र उसको अलिकता वेटमा चाहिँ हामीले बढी मेन्टेन गर्नुपर्नेछ र त्यो चाहिँ राम्रो हुँदै आएको छ, सुधार हुँदै आएको छ र हर मेहनत चाहिँ खेलाडीले गरिरहेको छ वेट मेन्टेन गर्नको लागि। किनभने हामी त्यहाँ 3 दिन क्वारेन्टाइनमा बस्दैछौँ। 3 दिन क्वारेन्टाइनमा बस्दाखेरि हामीले तालिम गर्न पाउँछ कि पाउँदैन, रनिङ गर्न पाउँछ कि पाउँदैन, त्यहाँ कुनै एक्टिभिटी हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि हामी वेट क्याटेगोरीमा खेल्ने खेलाडीको चाहिँ त्यो वेट तलमाथि हुन्छ। त्यसको लागि मेन्टेनको लागि हर मेहनत गरिरहेका छौँ र ऊ -48को खेलाडी हो र -48 हामी रहेर खेल्नुपर्ने हुन्छ। त्यसको लागि खेलाडीको तयारी पनि राम्रै गरिरहेछ, मेहनत गरिरहेछ र मेरो तर्फबाट गर्ने प्रयास गरिरहेको छु। र हाम्रो यो डोजोमा ट्रेनिङ गर्ने हाम्रो एउटा विशेष गरेर एकजना स्पेसल पार्टनर राखेका छौँ, उसको वेट चाहिँ सोनुको भन्दा अलिकति बढी होला, र उसकै वेटको अर्को दुईजना र ऊभन्दा कम्ती वेटको पनि राखेर हामीले चाहिँ उसको टेक्निकलाई, उसको स्किललाई अझै राम्रो होस्, सार्प होस् भनेर हामीले मिहिनेत गरिरहेछौँ। र सोनुको चाहिँ अहिले जुन उसले पहिला सातौँ साफ गेममा चाहिँ यो खेलाडी हाम्रो युथको रूपमा अगाडि बढेको र गोल्ड मेडल लिएको थियो त्यो बेला। त्यो बेला हामीले युथको रूपमा उसलाई छान्यौँ र त्यति बेला उसले गोल्ड मेडल लियो। त्यसपछि आठौँ साफमा अनि आठौँ नेसनल गेममा पनि गोल्ड मेडल लियो। सातौँ नेसनल गेममा र आठौँ नेसनल गोल्ड मेडल लियो। त्यसबाट अब हामीले चाहिँ उसलाई युथको लागि, युथ ओलम्पिकको लागि पठायौँ र फेरि यो एसियन क्याडेटमा पठायौँ। एसियन क्याडेटमा पनि उसले जितेको, बाउट जितेको रेकर्ड छ र ऊ जोस एउटा अहिलेको 48 केजीको खेलाडी नेपालको राम्रो खेलाडी हो।
1, 2, 3, 4, change. Change up. 1, 2, 3,
3, 4, 5, 6, 7, 6, 7, 8, 9, 10। पुग्ने, सुइसैहाल्ने, पाल्न पर्ने, पाल पर्ने आइहाल्ने। फास्ट, अझै फास्ट, भिन्दा ख्याल गर्ने, अलिक फुर्तिलो, अलिक फास्ट, अलिक फास्ट। सोनले मात्र फाल्छ।
आज छैन आन्दोलन।
ठमेलको ज्याठा एरियामा चाहिँ एउटा होटल नै खोलेर चाइनिजहरूले चाहिँ व्यवस्थित हिसाबले यसरी चाहिँ इलेक्ट्रिक मसिनहरू प्रयोग गरेर जुन माजोङ भन्ने जुवा उनीहरूले खेलाइरहेको अवस्थामा चाहिँ प्रहरीले नियन्त्रण लिएको चारजना चाइनिज व्यक्तिसहित यसमा चाहिँ विभिन्न सामग्री यहाँले देख्नुभयो। यी सम्पूर्ण सामानसहित हामीले बरामद गरेका छौँ। यिनीहरूले नेपाली भन्दा पनि यिनीहरू चाइनिजहरू पनि इन्भल्भ हुने, तर नेपालीहरू अब त्यहाँ होटल चाहिँ ज्याठामा लोकेटेड त्यहाँ छ, होटल त्यहाँ छ, तर कुनै न कुनै रूपमा चाहिँ नेपालीहरू कोही पनि यसमा संलग्न हुन सक्छन् भन्ने जस्तो हाम्रो प्रारम्भिक अनुसन्धानमा जानकारी छ। तर यसमा के हो, फ्याक्ट के हो, त्यो हामी त्यो अनुसन्धान गर्छौँ। र अरू जस्तो यसमा चाहिँ अन्य के अरे दुर्लभ वन्यजन्तुका अध्ययन के अरे एकदमै महत्त्वपूर्ण सामानहरू पनि बरामद भएको अवस्था छ होइन।
तर यिनीहरूको चाहिँ यता जुवा खेलाउने, यता चाहिँ त्यस्ता दुर्लभ वन्यजन्तुको सामानहरू बरामद हुने भनेपछि यिनीहरूको के एकदमै गैरकानुनी क्रियाकलापमा नै संलग्न भएको देखिएको छ। थप यसमा अनुसन्धानपछि धेरै कुराहरू चाहिँ हामी फाइन्डिङ निकाल्छौँ। खास गरी जुवा खेल्न प्रयोग गरिएको विद्युतीय टेबल थान दुईवटा छ होइन। त्यसै गरी जुवा तास खेल्न प्रयोग हुने चाइनिज भाषामा लेखेको त्यो माजुङ भन्नेको त्यो 410 थान त्यो गोटीहरू छ होइन। त्यसै गरी नगद नेपाली 8,89,155 रुपियाँ बरामद भएको छ होइन। विभिन्न कम्पनीका मोबाइल थान 7वटा छन् होइन। बाघको छाला थान एक छ, अनि एउटा अर्को छाला छ, त्यो अब अहिले प्राथमिक रूपमा गाईको भन्ने बुझिएको छ, तर अब के हो त्यो हामी त्यसलाई परीक्षण गर्न पठाउँछौँ। त्यसै गरी अब कस्तुरीको बिना भन्छ थान 20 थान छ, बुद्ध चित्त थान 900 थान छ होइन। रुद्राक्षको माला अन्दाजी 20 किलो जति छ। त्यसै गरी राधानी 2वटा छ होइन। विभिन्न ब्याङ्कका एटिएम कार्डहरू छन्, त्यसै गरी 35 थान होइन। भौचर लेखेका भौचरहरू त्यो रिसिटहरू चाहिँ 250 थान छन्। भौचरका पान नलेखेका 68 थान छन्। बाघको दाँत छ 2 थान होइन। फलामको धारिलो खुकुरी थान 2 र फलामको धारिलो तरवार थान 1 गरी यी एकदमै ठुलो अमाउन्टमा हामीले विभिन्न सामग्रीहरू बरामद गरेको अवस्था छ। जसरी हामीले यिनीहरूलाई नियन्त्रणमा लियौँ, पक्राउ गऱ्यौँ। अब जुन हिसाबको यो प्रारम्भिक रूपमा यत्रो चिजहरू बरामद भएको छ, डेफिनेटली यिनीहरू यतिमै सीमित हुँदैन, किनभने यिनीहरूका नेटवर्क कहाँ कहाँ छन् अथवा नेपालमै कता फिजिएका छन्, यिनीहरूको कनेक्सन कहाँ कहाँ हुनसक्छ भन्ने पार्टमा चाहिँ हामीले यसमा थप अनुसन्धान गर्छौँ र त्यसपछि त्यो कुरोहरू त्यसको फाइन्डिङ चाहिँ हामी निकाल्छौँ। किनभने यतिमै सीमित भएर त्यही जुवा खेलाउने अथवा चाहिँ यस्तो गैरकानुनी अवैध जस्तो यो दुर्लभ वन्यजन्तुको यत्रो सामग्रीहरू बरामद हुने भन्ने हुँदैन। यिनीहरूको कनेक्सन डेफिनेटली कतै छ, त्यो हामी चाहिँ पत्ता लगाउँछौँ। उसको चाहिँ इलिगल स्टे हो अथवा चाहिँ ऊ चाहिँ लिगल्ली बसेको छ, त्यो दुइटै पार्टमा, किनभने होटलै खोलेर बसेको त लिगल्ली बसिरहेको हुन्छ होइन। उनीहरूको पनि त्यो सबै त्यो डकुमेन्टहरू हुन्छ र इलिगल्ली स्टे गर्ने भन्ने पार्टमा चाहिँ हामी त्यसरी चाहिँ त्यसलाई तुरन्त चाहिँ के अरे इमिग्रेसन मार्फत डिपोर्ट गर्छौँ, उनीहरूलाई चाहिँ उनीहरूको देशमा फर्काउने व्यवस्था गर्छौँ। जहाँसम्म यिनीहरूको हकमा चाहिँ के छ त्यो हामी अनुसन्धान गरेर यदि इलिगल स्टे छ भने त्यसलाई हामी चाहिँ त्यो हिसाबको चाहिँ आवश्यक कारवाही अगाडि बढाउँछौँ। यिनीहरू चाहिँ यहीँ बसेर यहीँको लोकलिटीमा बसेर यत्रो क्राइमहरू गर्छ भने डेफिनेटली कुनै पनि लोकल पिपुल अथवा कुनै पनि व्यक्तिको सहयोग बिना यो सम्भव छैन कि, तर कुनै न कुनै कसैको पार्टमा संलग्नता हुनसक्छ भन्ने मलाई आशंका छ र त्यसमा हामी थप अनुसन्धान गर्छौँ। यसमा चाइनिजको गतिविधिको अवस्थामा जानकारी लिने क्रममा।
नेकपा एमाले भित्र देखा परेका विवादहरू, अन्तर्विरोधहरूलाई समाधान खोज्नको लागि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। अत्यन्त हार्दिकताका साथ आज छलफल सुरु भएको छ। पार्टीभित्रका समस्याहरूलाई पार्टीभित्रै गम्भीरता साथ छलफल गर्ने र सहमतिका आधारमा एउटा निकास खोज्ने, एमालेका सबै तहका कार्यकर्ताहरू पार्टी एकता चाहन्छन्। आम नेपाली जनताहरू पनि पार्टी एकताको अपेक्षा राखिरहनु भएको छ। आम नेपाली जनता र कार्यकर्ताहरूको यो चाहनालाई पुरा गर्नको लागि गम्भीरता साथ समाधानमा पुग्ने भन्ने सन्दर्भमै आज हामी कुराकानी गऱ्यौँ। फेरि भोलि बैठक हुनेछ।
आज के विषयमा प्रवेश खालि अब धेरै लामो समयपछि
आज केही त्यस्तो ठोस केही प्रस्ताव वा प्रवेश के भयो?
होइन, अनौपचारिक हिसाबले झन्डै 20-25वटा बैठकहरू सम्पन्न भएका थिए।
एउटा कर्सी जस्तो भयो कि?
अनौपचारिक रूपमा जे कुराहरू अगाडि बढेका छन्, जे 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 विषयहरूमा लगभग सहमतिको नजिक पुगेका छौँ, ती कुराहरू आज रिपोर्टिङ भए र केही नमिलेका कुराहरूलाई फेरि विषयगत ढङ्गले भोलि छलफल गर्ने गरी आजको बैठक सकियो।
अल्टिमेटम पनि दिएको थियो। अल्टिमेटमका विषयमा चाहिँ के अरे ओली पक्षबाट के कुरा आयो, तपाईँहरूको वार्ताक्रम के भयो?
होइन, आज हामी सहमतिको वातावरण कसरी बनाउन सकिन्छ, औपचारिक ढङ्गले कसरी विवादको टुङ्गो लगाउने भन्ने सन्दर्भमै सकारात्मक रूपमा केन्द्रित रह्यौँ। आज हामीले अरू विवादका धेरै प्रसङ्गहरूमा प्रवेश गरेनौँ।
हजुर,
हामीले जुन बिन्दुमा पुगेका छौँ त्यसलाई कसरी औपचारिक रूपमा हामी टुङ्गोमा पुग्ने, कसरी समझदारी गर्ने भन्ने विषयमै हामीले संवाद गऱ्यौँ। एक हिसाबले भन्ने हो भने एक आपसमा अत्यन्तै सकारात्मक ढङ्गले सद्भावका साथ संवाद सुरु भएको छ। हामी आशावादी हुने पर्याप्त सङ्केतहरू देखा परे। होइन, हामी दुवै समूहमा रहेका सबै कौरवहरू जब एकताको लागि हामी सकारात्मक बन्छौँ, जब हामीले इमान्दारीपूर्वक पहल गर्छौँ, अवश्य पनि पार्टी एकता सार्थक परिणाममा पुर्याउन सक्छौँ जस्तो लाग्छ। यसका लागि नै हामी प्रयत्नशील छौँ।
आज त्यसो भन्यो भने केही ठोस यही बिन्दुमा सहमति भयो, यो बाँकी रह्यो भन्ने खालको सहमति वा त्यस्तो कुनै केही खाका मस्यौदा बनेन।
होइन, विषयवस्तुहरू आज प्रस्तुत भएका छन्। औपचारिक रूपमा जे जे कुराहरू अगाडि बढेका थिए ती विषयवस्तुहरू आज रिपोर्टिङ भएका छन्।
हजुर,
बाँकी रहेका कुराहरूलाई भोलि व्यवस्थित ढङ्गले अगाडि बढ्ने भन्ने सन्दर्भमै हामी केन्द्रित रह्यौँ। यसकारण विषयमा हामीले कुराकानी गऱ्यौँ, नगरेको होइन, तर भोलि आज व्यवस्थित ढङ्गले कुरा अगाडि बढाउने भन्ने सन्दर्भमै आजको बैठक केन्द्रित रह्यो।
दुई शीर्ष नेताहरू बिच।
जस्तो शीर्ष।
भनेको यही हस्ताक्षर फिर्ता लिने अथवा नलिने यो जुन बिचमा अहिले विवाद छ नि, मुख्य त्यसैमा अड्केको छ। यही बिचको बाटो खोज्नमै तपाईँहरूको।
होइन, शीर्ष नेतृत्व तहमा पनि संवादको वातावरण देखा परिरहेको छ। आज कार्यदलले औपचारिक हिसाबले काम सुरु गर्ने कुराले नै यसलाई सङ्केत गर्छ। यी सबै सन्दर्भमा हामी सकारात्मक ढङ्गले परिणाममा पुग्नको लागि नै प्रयत्नशील छौँ।